बस्तीमा डोजर लगाई बालेनको घर भत्काउन जानुस् भन्दै सुकुम्बासीलाई उक्साउँदै दुर्गा परसाई। बब्लु गुप्ताले मन्त्री बन्न 2 करोड बालेन टिमलाई घुस दिएको दुर्गा परसाईको आरोप। सुकुम्बासी बस्तीबाट बालेनलाई कडा चेतावनी। दर्शकबिन, विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनका समर्थकहरू विरुद्ध लड्न आफू सुकुम्बासी बस्तीका बासिन्दासँगै उभिने बताएका छन्। अनाधिकृत संरचना हटाउन काठमाडौँ महानगरले दिएको समय सीमा सकिएको दिन परसाईले सुकुम्बासी बस्ती नहटाउन चेतावनी दिएका छन्। आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा आयोजित कोण सभामा बोल्दै परसाईले सुकुम्बासी बस्ती भत्काउने काठमाडौँ महानगरका प्रयासलाई सफल हुन नदिने र बासिन्दाको पक्षमा आफू सक्रिय रहने बताएका छन्। सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न परसाईले सुकुम्बासीलाई उक्साएका छन्। घर जलाउन र मान्छे निकाल्न उनीहरूले सिकाएका हुन्। तपाईहरूकोमा भत्काउन आयो भने तपाईहरू हुरुरु उसको घरतिर जानुहोस्, श्रीमतीलाई बाहिर निकाल्नुहोस्। तपाईहरूको बच्चालाई निकाल्छ भने उसको बच्चा मात्रै बच्चा हो, उसको पनि भत्काउने हो। यो सरकारी जमिन बालेनको बाउको होइन र राजु पाण्डेको बाउको पनि होइन। जसले लछार पछार गर्छ उसको स्वास्नीलाई पनि लछार पछार गर्नुहोस्, परसाईले भनेका छन्। परसाईले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाइदिने भन्दै 2 करोड रुपैयाँ लिएको दावी गरेका छन्। परसाईले पार्टी नेताहरूले सुकुम्बासीहरूलाई भोट बैंक मात्रै बनाएको बताएका छन् र आफू भोट नमाग्ने तर सबैलाई पक्की घर दिलाउन सहयोग गर्ने आश्वासन दिएका छन्। दुर्गा परसाईले काठमाडौँका मेयर बालेन शाहलाई सुकुम्बासीका लागि राम्रो घर बनाइदिन आग्रह गरेका छन्। परसाईले सुकुम्बासी बस्ती हटाउने बालेनको योजनाको विरोध गरेका छन्। उनले भने, यो सुकुम्बासी 2058 सालदेखिको समस्या हो। तपाईलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईसँग बजेट छ, राम्रो घर बनाइदिनुस् न, सरकारी जग्गा रहेछ यहाँ। उनले काठमाडौँ सुन्दर बनाउने नाममा गरिब र सुकुम्बासीलाई लखेड्ने काम नगर्न अनुरोध गरेका छन्। परसाईले बालेनलाई भने, तपाई एसी रुममा बस्नुहुन्छ, तपाईको घर छ, तपाईको जमिनदारको छोरा इन्जिनियर पढ्नुभयो, एसीमा बसेर दारू खानुहुन्छ तपाई अनि स्टाटस लेख्नुहुन्छ अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाई केही गर्न नसकेर तपाईको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेड्ने काम मात्रै भयो। परसाईले थप भने, एउटा गरिबको छोरो, एउटी गरिबकी छोरी, गरिबको के हुन्छ? घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोलाको डिलमा बस्नु पर्यो कि सडकको फुटपाथमा बस्नु पर्यो। यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुठो बेच्छु, मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाई लगायतको टिमले सहरलाई राम्रो बनाउने नाममा लात हानेर खेद्नुभयो। सहर खै के सुन्दर छ, जस्ताको त्यस्तै छ। बरु बालेनको कारणले काठमाडौँमा व्यापार व्यवसाय चौपट भएको र सटरहरू बन्द हुँदै गएको परसाईले बताएका छन्। काठमाडौँको मनोहरा सुकुम्बासी बस्ती आइतबार एक असामान्य राजनीतिक घटनाक्रमको साक्षी बनेको छ। व्यवसायी दुर्गा परसाई बस्तीमा पुगेका थिए र उनले बस्तीका सुकुम्बासीहरूलाई सम्बोधन गर्दै मेयर बालेन शाह विरुद्ध सक्रिय राजनीतिक मोर्चा खोल्ने घोषणा गरेका छन्। सामाजिक, राजनीतिक र आर्थिक पृष्ठभूमि हेर्दा यो कदम एकदमै संवेदनशील मानिन्छ। सुकुम्बासी बस्तीहरू प्राय आर्थिक रूपमा कमजोर र सामाजिक दृष्टिले असुरक्षित समूह हुन्। महानगरले बस्ती खाली गर्न दिएको एक हप्ताको अल्टिमेटम आज सकिएको छ। यस समयमा बस्तीवासीहरूको घर खल्तीमा राखेर उनीहरूलाई बाहिर निकाल्ने तयारी भइरहेको छ। यसै क्रममा परसाई बस्तीमा उपस्थित हुनु राजनीतिक दृष्टिले स्पष्ट मोर्चाबन्दीको संकेतका रूपमा लिइएको छ। परसाईले बस्तीवासीहरूलाई सम्बोधन गर्दै भने, मङ्सिर 7 गतेदेखि मेरो अभियान सुरु हुनेछ। यस अभियानमा सबैको सहयोग आवश्यक छ। जसले सुकुम्बासीहरूलाई लछार पछार गर्ने प्रयास गर्छ उसको घर परिवारलाई पनि त्यसै गरी सम्हालिनेछ। मैले सबै दल र बालेनलाई ठेगान लगाउने योजना बनाइसकेको छु। हामी यस अभियानमा संयम र दृढताका साथ अघि बढ्नेछौँ। उनको यो कडा र प्रत्यक्ष शैलीले बस्तीवासीहरूमा मिश्रित प्रतिक्रिया उत्पन्न गरिदिएको छ। केही बस्तीवासीहरू परसाईको समर्थनमा देखिएका छन् भने केही भने अझै पनि सशङ्कित बनेका छन्। परसाईले आफ्नो भाषामा राजनीतिक दलहरू र बालेन शाहमाथि प्रत्यक्ष आरोप पनि लगाएका छन्। उनले आरोप लगाएका छन् कि बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ घुस लिएको छ। मेडिकल व्यवसायी र सामाजिक अभियन्ता दुर्गा परसाईले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तामाथि साँच्चीकै चौकस पार्ने आरोप लगाएका छन्। उनले सार्वजनिक गर्दै भने, गुप्ताले भिक्टर पौडेललाई 2 करोड रुपैयाँ बुझाएर मन्त्री बनेको तथ्य मसँग छ।
परसाईका अनुसार भिक्टर पौडेल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जिताउन महत्त्वपूर्ण भूमिका निभाएका व्यक्ति हुन्। पौडेल रुटिन अफ नेपाल बन्द नामक सामाजिक सञ्जालको सञ्चालक र मेयर शाहका नजिकका व्यक्तित्वमध्ये एक मानिन्छन्। उनले स्पष्ट पारे कि यही आर्थिक लेनदेनले गुप्ताको मन्त्री बन्ने मार्ग सहज भएको हो। के साँच्चीकै भिक्टर पौडेलले घुस खाएकै हुन् त? सुकुम्बासी बस्तीमा उपस्थित दुर्गा परसाईले त्यहाँका बस्ती भत्काउन नदिने अडान लिएका छन्। उनले थपे, मेरो भूमिकाले गरिब, सुकुम्बासी र श्रमिक वर्गको उत्थान र सुरक्षा सुनिश्चित गर्नुपर्छ। मेयर शाहले गरिब र श्रमिक वर्गको उठीबास मात्र गरेका छन्। परसाईको यो बयान राजनीतिक तहमा नयाँ विवाद र चासोको विषय बनिरहेको छ। सुकुम्बासी बस्तीको सङ्कट, महानगरको डोजर नीति र राजनीतिक आर्थिक सम्बन्धबारे उठेका प्रश्नले अहिलेका लागि जनता, सञ्चार माध्यम र राजनीतिक विश्लेषक सबैको ध्यान तानेको छ। यो मुद्दाले काठमाडौँ महानगरपालिकाको नेतृत्व, मन्त्री नियुक्ति प्रक्रिया र सार्वजनिक विश्वासमा प्रश्न उठाएको छ। सामाजिक सञ्जालमा समेत परसाईका आरोपलाई व्यापक प्रतिक्रिया मिलिरहेको छ, जसले आगामी राजनीतिक घडीकै लागि चासो बढाइरहेको छ। सार्वजनिक हित र पारदर्शिताको पक्षमा यो विषय राजनीतिक बहसको केन्द्र बन्ने निश्चित छ। परसाईले दलहरूलाई पनि लक्षित गर्दै भनेका छन्, उनीहरूले सुकुम्बासीहरूलाई केवल भोट बैंकको रूपमा प्रयोग गर्दै आएका छन्। म यहाँ भोट माग्न आएको छैन, म यहाँ सबैलाई पक्की घर दिलाउन आएको छु। अब सुकुम्बासीहरूले आफ्नो घर र आफ्नो जीवनको सुरक्षा आफैका हातमा लिनुपर्नेछ। यस अभियानको पृष्ठभूमि बुझ्न आवश्यक छ। सुकुम्बासी बस्तीहरू प्राय सहरको केन्द्रमा रहेका छन्, जहाँ उच्च आर्थिक र राजनीतिक मूल्य रहेको जमिनमा बसोबास गर्नेहरूलाई लगातार हटाउने र विस्थापित गर्ने प्रयास हुँदै आएको छ। यसले गर्दा यहाँको सामाजिक तनाव पनि उच्च छ। महानगरको अल्टिमेटम सकिँदै गर्दा बस्ती खाली गर्ने तयारी भइरहेको पृष्ठभूमिमा परसाईको कदम सक्रिय राजनीतिक हस्तक्षेपको रूपमा देखिएको छ। सामाजिक विश्लेषकहरूले परसाईको कदमलाई केवल एक व्यक्तिगत अभियान नभई राजनीतिक रणनीति र जनसमर्थन जुटाउने प्रयासको रूपमा मूल्याङ्कन गरिरहेका छन्। उनका अनुसार सुकुम्बासीहरूको समर्थन प्राप्त भएमा यो अभियानले आगामी चुनावी वा राजनीतिक घटनाक्रममा ठूलो प्रभाव पार्न सक्छ। परसाईले आफ्नो भाषणमा बस्तीवासीहरूलाई चेतावनी दिँदै भनेका छन्, अब समय आएको छ कि हामी सबै मिलेर आफ्नो अधिकारको रक्षा गरौँ। जसले हामीलाई दबाउने प्रयास गर्छ उसले आफ्नो परिणाम भोग्नु पर्नेछ। हामी केवल घरको लागि लडिरहेका छैनौँ, हामी न्याय र समानताको लागि लडिरहेका छौँ। सामाजिक दृष्टिले हेर्दा यो घटनाक्रमले सुकुम्बासी बस्तीहरूमा बसोबास गर्ने वर्गलाई आत्मविश्वास र नयाँ राजनीतिक चेतना दिन सक्छ। साथै बस्ती खाली गर्ने तयारी भएको अवस्थामा परसाईको कदमले महानगरका अधिकारीहरूलाई पनि चुनौती दिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार परसाईको यो कदम एकदमै रणनीतिक छ। उनले बस्तीवासीहरूको भावनामा प्रत्यक्ष असर पुर्याउँदै आफ्नो अभियानलाई व्यापक जनसमर्थन दिलाउने उद्देश्य राखेका छन्। साथै उनले दलहरू र मेयरलाई प्रत्यक्ष आरोप लगाएर राजनीतिक दबाव सिर्जना गर्ने रणनीति अपनाएका छन्। परसाईले बस्तीवासीहरूलाई आश्वासन दिएका छन् कि उनीहरूलाई स्थायी घर उपलब्ध गराउने र आर्थिक सुरक्षा सुनिश्चित गर्ने योजना छ। यसले बस्तीवासीहरूमा विश्वास र आशा जगाएको छ। धेरै बस्तीवासीहरूले भने परसाईको भाषणपछि आफूलाई अझ सुरक्षित महसुस गर्न थालेका छन्। महानगरले बस्ती खाली गर्ने तयारी गरिरहेको पृष्ठभूमिमा परसाईको कदमले सामाजिक र राजनीतिक वातावरणलाई थप संवेदनशील बनाएको छ। स्थानीय प्रशासन, राजनीतिक दलहरू र बस्तीवासीहरू सबै अब आगामी घटनाक्रमको प्रतीक्षामा छन्। यो घटनाक्रमले सहरमा बसोबास गर्ने कमजोर वर्गको आवाजलाई प्राथमिकता दिएको छ। सुकुम्बासीहरूलाई राजनीतिक मोर्चामा ल्याउने प्रयास, पारिवारिक र सामाजिक सुरक्षा सुनिश्चित गर्ने बाचा र प्रत्यक्ष चेतावनी, यी सबैले परसाईको अभियानलाई विशेष बनाएको छ।